हजारौँ सहकारी र लाखौँ पीडितहरू छन्, समग्रमा नै हामीले चाहिँ टिओआर बनाऊ भन्दाखेरि चाहिँ कङ्ग्रेसले मानेको छैन। अनि किन मानेन त कङ्ग्रेसले भन्दाखेरि कङ्ग्रेसकै साथीहरू तानिन्छन् होला, अनि यो त राजनीतिक प्रतिशोध हो, यो सहकारी पीडितहरूलाई न्याय दिने कुनै उद्देश्य छैन भनेर सत्तारूढ दलले चाहिँ कङ्ग्रेसलाई त्यो खालको आरोप लगाएको छ। त्यो खालको टिओआरमा तपाईँहरू किन फोकस भइरहनु भएको छ?
एकदमै महत्त्वपूर्ण र बहुत राम्रो प्रश्न उठाउनुभयो। सहकारीका हजार ठग होलान्, सहकारी ठग्ने मानिस हजार होलान्। हामीले 999 मान्छेका माथि प्रश्न उठाएका छैनौँ, एकजना मान्छेका माथि उठायौँ। किन? 999 मानिस यो देशका गृहमन्त्री होइन, एकजना मानिस केही ठगी गर्ने मध्येका गृहमन्त्री छन्। अनि गृहमन्त्रीका माथि किन प्रश्न उठायो? गृहमन्त्रीका माथि किन प्रश्न उठायो भने पहिलो कुरा त उहाँ गृहमन्त्री हुनुभन्दा पहिला उहाँका माथि अनुसन्धान भइरहेका थियो, छानबिन भइरहेका थियो। जब उहाँ गृहमन्त्री बन्नुभयो अनुसन्धान र छानबिन रोक्यो। त्यसको अर्थ के हो? त्यसको अर्थ के हो भने अनुसन्धान छानबिन कसले गर्छ? प्रहरीले गर्छ, हाम्रो कानुनी व्यवस्थाले गर्छ, हाम्रो अभ्यासले गर्छ। छानबिन प्रहरीले गर्छ। कसै मानिसको बयान लिनु पर्यो प्रहरीले लिन्छ, कसै मान्छेलाई पक्राउ गर्नु पर्यो प्रहरीले गर्छ, कसै मानिसलाई थुनामा राख्नु पर्यो प्रहरीले राख्छ। प्रहरीले आफ्नो प्रतिवेदन साथ सरकारी वकिलमा जब प्रतिवेदन पेश गर्छ, सरकारी वकिलले अभियोजन गर्छ। अनि जम्मै अनुसन्धानको काम गर्ने, छानबिनको काम गर्ने प्रहरी, प्रहरीको नेतृत्व गर्ने गृहमन्त्री। अनि गृहमन्त्री आफै संलग्न भइसकेपछि अनि गृहमन्त्रीको संलग्नताका बारेमा छानबिन गर्नु परेन, अनुसन्धान गर्नु परेन, त्यो छानबिन र अनुसन्धानको स्वतन्त्र र निष्पक्षता कायम गर्नु परेन हो। त्यसकारण रविजीको कुरा उठेको हो। त्यसको अर्थ रविजीमा मात्रै छानबिन गर, अरूमा छानबिन नगर भनेको छैन। हामी छानबिन सबैमा हुनु पर्यो, तर अरू सबैमा छानबिन गर्ने तर रविजी बाहेक भन्ने जुन मनोवृत्ति छ, यो देशमा संविधान र कानुनभन्दा माथि कोही छैन नि। त्यसो भएको हुनाले रविजीको प्रश्न किन उठ्यो, उहाँको कुरा किन लेख्नु पर्यो, उहाँको बारेमा किन भन्नु पर्यो भन्दा उहाँ गृहमन्त्री, अरू मानिसका बारेमा त भनेको छैन नि। सहकारीको ठगी गर्ने, मैले फेरि एकपटक भन्छु, हजारजना ठगी गर्ने मान्छे होला नि, 999 मान्छेका बारेमा कुरा उठिरहेको छ नि, किन उठिरहेको छैन? उहाँ गृहमन्त्री हुनुहुन्छ, गृहमन्त्री भएको मानिसका बारेमा कुरा उठ्छ र उहाँले त्यो अनुसन्धानको प्रक्रियामा जानुपर्छ, उहाँले छानबिनको प्रक्रियामा जानुपर्छ, त्यसको सुनिश्चितता गर्नुपर्छ। अरू सबैका माथि छानबिन हुने, उहाँका माथि छानबिन नहुने हुन्छ। हामीले उहाँको राजीनामा मागेका छैनौँ, हामीले उहाँलाई अहिले मुद्दा चलाऊ भनेका छैनौँ। जम्मा जम्मी हामी के भनिराखेका छौँ भने उहाँले सहकारीबाट मैले पैसा लिएको छैन भन्नुभएको छ। अदालतमा दर्ता भएको अभियोजन पत्रले उहाँका नाउँमा सहकारीबाट ऋण नपुर्याएर ऋण गएको छ भनिरहेको छ। यो के हो भनेर छानबिन गर्नु परेन। प्रहरीले उहाँलाई सोध्यो, तपाईँका नाउँमा ऋण गएको देखिन्छ, यो कसरी आयो भनेर सोध्यो। प्रक्रिया पुगेको छैन भनेर अभियोगमा लेख्या छ, यो कसरी भयो भनेर सोध्यो, सोधेन। किन सोधेन? उहाँ गृहमन्त्री हुनुहुन्छ। हो, उहाँलाई पनि सोध्नु पर्यो, छानबिन गर्नु पर्यो। उहाँ निर्दोष हुनुहोस् सबभन्दा राम्रो, उहाँको दोष नभए राम्रै भयो नि, तर उहाँको संलग्नता देखियो, त्यसकारण छानबिन गर्नु।
अब अर्को प्रश्न, जस्तो हिजो उप प्रधान तथा गृहमन्त्रीज्यूले पोखरा महानगरपालिकाका अनुसन्धान अधिकृत चाहिँ काङ्ग्रेसका वडा अध्यक्षका प्रत्याशी हुन्, त्यस कारणले त्यस्तो खालको रिपोर्ट मैले कसरी मान्न सक्छु भन्ने प्रश्न चाहिँ गृहमन्त्री उप प्रधानमन्त्री रवि लामिछानेले उठाउनु भएको छ। के अनुसन्धान अधिकृत नै कङ्ग्रेसका वडा अध्यक्षका प्रत्याशी हुन्? प्रमुख सचेतकजी, के हो यो?
त्यो मलाई थाहा छैन। कुनै मान्छे कुनै पार्टीको समर्थक हुन सक्छ, अनि उहाँले मात्रै हो त अनुसन्धान गर्नुभएको। जो मान्छेका बारेमा उहाँले भनिरहनु भएको छ, अनि यत्रो यो पोखराको महानगरपालिकाको प्रतिवेदन उहाँले मात्रै तयार गरे हो होइन नि, अरू पनि मान्छे छन् नि। हो, यस्तै यस्तै कुराले उहाँ जुन भागिरहनु भएको छ नि, उहाँका माथि प्रश्न उठेको छ, त्यो प्रश्नबाट भाग्नका लागि उहाँ के खोज्दै हुनुहुन्छ। त्यसो भएको हुनाले र अरूलाई लाञ्छित गर्दै हुनुहुन्छ। म फेरि एकपटक आग्रह गर्न चाहन्छु, तपाईँ गृहमन्त्री हुनुहुन्छ, तपाईँ नेपाल सरकारको उप प्रधानमन्त्री हो, जे जे कुराको छानबिन गर्नु छ गर्नुहोस् न, जे जे कुराको अनुसन्धान गर्नु छ गर्नुहोस् न। अनि तपाईँमाथि उठेको प्रश्नबाट भाग्नका लागि पनि हेक्का नराखेर बोल्नुभयो भने अनि राज्य व्यवस्था ठिक ढङ्गले चल्छ? चल्दैन। त्यो आग्रह।
यो 15 गते बजेट ल्याउनु पर्ने छ।
मान्यज्यू, मेरो दुईटा प्रश्न छन् जिज्ञासा। जस्तै प्रमुख प्रतिपक्षी दल चाहिँ सत्ता केन्द्रित भएर चाहिँ अघि बढ्यो, समस्याग्रस्त सहकारीहरूको चाहिँ बारेमा चाहिँ समग्रमा हामी छलफल गरौँ, तर प्रमुख प्रतिपक्षी दलले चाहिँ व्यक्ति केन्द्रित मात्रै गरेर चाहिँ उहाँले नै यो विषय चाहिँ झार्यो भनेर उहाँको सत्तारूढ दलको आरोप छ। अर्को मेरो प्रश्न भनेको चाहिँ जस्तै अहिले कार्यदल बनिरहेको छ, छानबिन समिति बस्ने कार्यदल बनिरहेको छ। अब यो अहिलेको गतिविधि, पछिल्लो सबै गतिविधिले हेर्दाखेरि अब यो कार्यदलले काम अगाडि बढाउँछ कि यो कार्यदल चाहिँ अब प्रभावित हुन्छ?
धन्यवाद। अब पहिलो कुरा त हिजो पनि मैले एउटा कुरा भनेको थिएँ, व्यक्ति केन्द्रित, माननीय गृहमन्त्रीजी केन्द्रित भनेर पटक पटक यो भाष्य प्रयोग गरिँदैछ। मैले हिजो आग्रह गरेको थिएँ, झापामा आगो लाग्यो अनि कञ्चनपुरमा निभाउन गएर के अर्थ छ? आगो झापामा लागेको छ, दमकल कुदाएर कञ्चनपुरतिर दौडाएको दौडाइ छ र सरकार के भन्छ भने झापाको आगो निभाउन जाँदैछु भन्छ। सहकारीमा समस्या छ, अपचलन छ, दुरुपयोग छ, ठगी भएको छ, त्यसको समग्रको अध्ययन गर्ने हो। तर त्यो अध्ययन गर्ने, अनुसन्धान गर्ने, छानबिन गर्ने क्रममा माननीय गृहमन्त्रीजीकै संलग्नता देखिन्छ। अनि गृहमन्त्रीजीका माथि छानबिन भएन भने अरूका माथि छानबिन हुन्छ? एकछिन विचार गर्नु त, यत्रो विद्वत साथीहरू हुनुहुन्छ, सबै पत्रकार साथीहरू, सहकारीबाट लोन त हजारौँ मानिसले लिएको होला नि, कसैले ऋण पुर्याएर लिएको होला, कसैले नपुर्याएर लिएको होला। अनि एकजना सहकारीबाट ऋण लिएको मानिस माननीय गृहमन्त्रीमाथि यदि छानबिन भएन भने अरू ऋण लिने मान्छेमाथि छानबिन हुन्छ? यदि अरू ऋण लिने मान्छेमाथि छानबिन भएन भने जसको पैसा अपचलन भयो उसको पैसा फिर्ता कसरी हुन्छ? पैसा त फिर्ता गर्नुपर्ने होला नि। अनि सहकारीबाट पैसा लिएर जाने मान्छेमाथि तपाईँ छानबिन नगर्ने, अनुसन्धान नगर्ने, जसले लगेर त्यो पैसा दुरुपयोग भइसक्यो, अपचलन भइसक्यो, सहकारीबाट बाहिर गइसक्यो, मानिसको बचत गइसक्यो। अब जसका मार्फत सहकारीबाट पैसा बाहिर गएको छ, रकम बाहिर गएको छ, त्यो मान्छेको माथि तपाईँ छानबिन गर्ने होइन भने त्यो रकम फिर्ता चाहिँ कसरी हुन्छ? फिर्ता हुँदैन हो। त्यहाँनिर गृहमन्त्रीजी हुनुहुन्छ। त्यसकारण व्यक्ति केन्द्रित होइन। मैले अघि फेरि एकपटक भन्छु, तेस्रो पटक अनुरोध गर्दैछु, 1000 मानिस ठग होलान् तर 979का माथि प्रश्न उठेन, एकजना माथि किन उठेछ भने उहाँ गृहमन्त्री हुनुहुन्छ। व्यक्तिको कुरा होइन, गृहमन्त्री व्यक्ति मात्रै हो, नेपाल सरकारको प्रधानमन्त्री उप प्रधानमन्त्री व्यक्ति मात्रै हो, एउटा नागरिक मात्रै हो, सरकारको जिम्मेवारी कुनै कुरा होइन, प्रहरीको नेतृत्व गरिराखेको अवस्था कुनै होइन। त्यसो भएको हुनाले यो व्यक्ति केन्द्रित होइन। यो सहकारीको रकम अपचलन भएको फिर्ता गर्ने प्रक्रियाको कुरा हो। फिर्ता गर्ने प्रक्रियामा गृहमन्त्रीजी अवरोध हुनुहुन्छ। मान्छेको जुन रकम नोक्सान भयो, हिनामिना भयो, त्यो फिर्ता गर्ने प्रक्रियामा गृहमन्त्री अवरोध हुनुहुन्छ र उहाँका कारणले कसैको रकम फिर्ता नहुने स्थिति छ। एउटा कुरा। अर्को कुरो यो सत्ता केन्द्रित भन्ने अर्को एउटा कुरा उठाइराख्नु भएको छ उहाँले। होइन, हामीले कपोल कल्पित फजुलको कुरा, तथ्य नभएको कुरा यदि हामीले गऱ्यौँ भने तपाईँहरूले अथवा कसैले पनि प्रश्न उठाउन सक्छ, यो कुरा तपाईँको चाहिँ त न्यु हो, सत्ता केन्द्रित हो। म यहाँहरूलाई यो कागज देखाउँदैछु, मसँग यत्रो पर्याप्त कागज छ। हिजो हाम्रो महामन्त्री आदरणीय मान्य गगन थापाजीले पनि धेरै कुरा प्रस्तुत गरिसक्नु भएको छ। यो रूपन्देही जिल्ला अदालतमा पेश गरेको अभियोग पत्र के हो त? अनि यो अभियोग पत्रले रवि लामिछानेजीका नाममा ऋण गएको छ, प्रक्रिया नपुर्याएर गएको छ भनेर पाँच पाँच ठाउँमा लेखिसकेपछि हामीले त्यो कुरा उठाउँदा सत्ता केन्द्रित हुन्छ कि सहकारीका बचतकर्ताहरूको हिनामिना भएको, अपचलन भएको, दुरुपयोग भएको, ठगी भएको रकम फिर्ता गर्ने कुरा हुन्छ? त्यसकारण यो सत्ता केन्द्रित पनि होइन, यो मान्य रवि केन्द्रित पनि होइन। समग्र जुन सहकारीको रकमहरू अपचलन भएको, ठगी भएको छ, त्यो फिर्ता गर्ने, बचतकर्ताको रकमको सुनिश्चितता गर्ने काम हो। त्यसकारण सबैको हो, कुनै एउटा सहकारी विशेषको, एउटा व्यक्ति विशेषको होइन। मैले यति आग्रह गरेँ।
मान्छे जस्तो जेठ 15 गते बजेट आउँदैछ,
अर्को मैले भन्ने कार्यदल छ, यो आजभन्दा पनि धेरै प्रभावित भएको छ।
त्यसैमा
त्यो कानुनलाई कारबाही मात्रै बनाउने।
मैले जोडेँ जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। तपाईँले पनि भन्नुभयो कि हामी संविधान जोगाउन अहिले जे गरिरहेछौँ त्यो संविधान जोगाउन भन्नुभयो। संविधानको व्यवस्था कार्यान्वयन त संसदले गर्नुपर्ने होला। त्यो बेलासम्म तपाईँहरूले केही विकल्प खोज्नुहुन्छ कि संसद आजकै जसो अवरुद्ध गरिराख्नुहुन्छ, के हुन्छ यसमा?
त्यो सरकारमा सरकार आफूलाई कति गम्भीर, कति जिम्मेवार, कति इमान्दार भएर आफूलाई प्रस्तुत गर्छ, सरकारले सङ्घीय संसदमा विपक्षीलाई कति स्पेस दिन्छ, विपक्षीका कुरालाई कति सुन्न चाहन्छ, सुनेर कसरी सहमति गरेर अगाडि बढ्न चाहन्छ, सरकारमा भर।
सरकारले चाहिँ प्रतिपक्षको
हामीलाई सदन अवरुद्ध गर्ने रहर छैन। हामीलाई सदन अवरुद्ध गर्नुपर्ने कुनै हाम्रो सोख होइन, किनभने सदन त हामीलाई बढी चाहिएको छ सरकारभन्दा। सदनमा जनताका कुरा उठाउनु छ, सदनमा देशका कुरा उठाउनु छ, यत्रो समस्याहरू छन्, त्यसकारण सदन हामीलाई आवश्यक भएको छ। हामी सदन अवरोध गर्न चाहँदैनौँ, तर सरकार जुन निरङ्कुश ढङ्गले जान थाल्यो, सरकार जुन गैर जिम्मेवार ढङ्गले जान थाल्यो, सरकार जुन संसदभित्र प्रतिपक्षलाई ठाउँ नै नदिने ढङ्गले बलमिच्याइ गर्न थालेपछि हामीले संसदमा सरकारी कार्यसूचीमा प्रवेश नगर्नुपर्ने निर्णय गर्नुपर्ने स्थिति थियो। यो बाध्यात्मक अवस्था। सरकार यदि संसदलाई सुचारू चाहन्छ, यदि सरकारले आज बिहान संसदीय छानबिन समिति गठन गरेर टिओआर सहित संसदीय छानबिन समितिको प्रस्ताव ल्याएको भए हामी के गर्थ्यौँ? अवरोध गर्थ्यौँ? जस्तो यहाँहरूले नै प्रश्न गर्नुभएको जस्तो हामी सत्ता केन्द्रित भएर हामी होइन सरकार नबदल्दासम्म मान्दैनौँ भन्थ्यौँ, होइन होला नि। तर तपाईँ संसदीय छानबिन समिति गठन गर्ने वार्ता अगाडि बढाउनु भएन, छलफल संवाद गर्नु भएन, एकैचोटि सदनमा आएर संविधानको व्यवस्था बमोजिम प्रधानमन्त्रीले विश्वासको मत दिनु पर्यो भन्नु, यो त बलमिचे हो नि, यो त ज्यादती हो नि, यो त जबरजस्ती हो नि। त्यसो भएको हुनाले यहाँले आग्रह गर्नुभएको विषयमा पनि बजेट आउँदैछ, संविधान बमोजिम निश्चित दिनमा बजेट जारी गर्नुपर्छ, बजेटको पाठ गर्नुपर्छ माननीय अर्थमन्त्रीजीले। त्यसका लागि वातावरण त सरकारले बनाउनु पर्यो नि। अनि सरकार वातावरण नबनाउने, बलमिच्याइ गर्ने, ज्यादती गर्ने, बहुमतको दम्बले काम गर्ने, प्रतिपक्षलाई स्पेस नदिने, यहाँसम्म कि प्रतिपक्षलाई बोल्न नदिने ढङ्गले सरकार यदि अगाडि बढ्यो भने त्यसको प्रतिरोध त हुन्छ नि।
संविधानको व्यवस्था चाहिँ के हुन्छ भन्ने
त्यो त
तपाईँहरूको दायित्व हो कि
सरकारले कसरी प्रस्तुत हुन्छ, सरकार कसरी प्रस्तुत हुन्छ?
होइन, सरकारले त आज एउटा झलक दिइसक्यो। जसरी अहिले प्रधानमन्त्रीज्यूले विश्वासको मत जुन वातावरणमा लिनु हो, सरकारले यो खालको झलक त प्रमुख प्रतिपक्षी दलले विरोध गराउने के गर्छ भने झल्को त दिइसक्यो। अब बजेट चाहिँ के हुन्छ त अध्यादेशबाट आउने स्थिति भयो भने?
अहिले पनि हामी एउटा विश्वास गर्नु, अहिले पनि विश्वास गर्नुपर्छ, विश्वास टुट्नु हुँदैन। हामी सबै मिलेर यो संविधान बनाएको, सबै मिलेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था ल्याएको हो। यो संविधानको सुरक्षा, यो व्यवस्थाको सुदृढीकरण, संसदीय अभ्यासलाई परिमार्जित गर्ने, यसलाई थप उन्नत बनाउने काम हामी सबैको हो। यसमा अहिले पनि हामी के विश्वास गर्न सक्छौँ भने सम्माननीय प्रधानमन्त्रीजी, माननीय गृहमन्त्रीजी, अहिलेको सरकारले हामीले भनेको ठिक कुरा, त्यो पनि बेठिक हो भने तपाईँहरूले बेठिक भनिदिनुहोस्, नेपाली काङ्ग्रेसले बेठिक मुद्दा उठायो भनेर भनिदिनु न,
त्यो त भनिरहेको
उहाँहरूले भनेर होइन, तपाईँहरू भन्नु न। यदि मुद्दा ठिक हो भने सरकारले किन नमान्ने? त्यस कारण अहिले पनि विश्वास गरौँ, हामीले उठाएको ठिक मुद्दा देशका लागि ठिक छ, जनताका लागि ठिक छ, सहकारीका बचतकर्ताहरूका लागि आवश्यक छ। यो मुद्दा सरकारले किन नमान्ने? यो मुद्दा मानेर यसलाई सम्बोधन गरेर सरकार आओस्, सदन अत्यन्त सुचारू रूपले सौहार्दपूर्ण ढङ्गले सदन सञ्चालन हुन्छ।
हस् हस्, thank you so much.